जापानले अबदेखि फरेनर टुरिस्टहरूलाई चाहिँ ड्राइभिङ लाइसेन्स किरिखाइ गर्न चाहिँ नदिने जुन अक्टोबर 1देखि चाहिँ लागू गर्ने भनिएको छ, जसमा जापानको नेसनल पुलिस एजेन्सीले नयाँ नियमहरू चाहिँ लागू गर्दैछन्, जस अन्तर्गत चाहिँ अबदेखि टुरिस्ट र सर्ट टाइममा जुन जापान आउने हुनुहुन्छ, उहाँहरूले चाहिँ मेन्क्यो किरिखाइ गर्न चाहिँ पाउनु हुँदैन। यदि लाइसेन्स किरिखाइ गर्न चाहने हो भने चाहिँ तपाईँ बस्दै गरेको ठाउँको चाहिँ जुमिन्यो चाहिँ अनिवार्य रूपमा चाहिँ दासु गर्नुपर्ने हुन्छ। र तपाईँले जुन रिटन इक्जाम दिनुपर्ने हुन्थ्यो, जसमा 10वटा मिलाए हुन्थ्यो भने चाहिँ त्यहाँ 50वटा क्वेसनहरू दिइनेछ, जसमा तपाईँले 90%भन्दा माथि चाहिँ मिलाउनु पर्ने हुन्छ है त। साथै तपाईँले ड्राइभिङ टेस्ट पनि दिने गर्नुहुन्थ्यो, त्यो टेस्ट पनि अबदेखि चाहिँ लास्टै किबिसे हुने भनिएको छ। टुरिस्टहरूले अब चाहिँ जेनेभा कन्भेन्सन अन्तर्गतको चाहिँ इन्टरनेसनल लाइसेन्स, ड्राइभिङ लाइसेन्स चाहिँ युज गर्नुपर्ने हुन्छ। के लाग्छ हजुरहरूलाई, अहिले यो किरिखाइ गर्न दिन नदिने भनिएको कुरा चाहिँ राइट हो कि रङ हो, होइन, कमेन्ट गर्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ हामीलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। साथै तपाईँले चाहिँ मेन्क्यो किरिखाइ गर्नुभएको हो कि तपाईँले यहीँ जापानमै गाक्को छिरेर चाहिँ लाइसेन्स निकाल्नु भएको हो, कमेन्ट गर्नुहोला। Thank you for watching this video.